यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत भरतपुरको मेयरमा गठबन्धनबाट रेणु दाहालको उम्मेदवारी दर्ता। कर्णालीका 8 जिल्लामा सत्तारूढ गठबन्धनले टुङ्गायो भागबण्डा। भरतपुरमा नेकपा एमाले र राप्रपाबीच गठबन्धन भएपछि रेणु दाहाललाई चुनौती। हेटौँडामा गठबन्धन तोडेर जसपाबाट मेयर र उपमेयरमा उम्मेदवारी दर्ता। देशभर 32 ठाउँमा टुट्यो गठबन्धन। काङ्ग्रेसबाट छायानाथ रारा नगरपालिकाको मेयरमा भागले दर्ता गरी मनोनयन। नेपालगञ्ज उपमहानगरमा गठबन्धन र एमालेको उम्मेदवारी दर्ता। गठबन्धन सफल भएको छ। 60% सम्म भागवण्डा मिलिसक्यो नेकपा माओवादीको भनाई। स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगमै भयो लफडा। नेकपा एमाले र राप्रपाबीच सहकार्य भएपछि गठबन्धनलाई निकै ठुलो चुनौती। एकाएक निर्वाचन आयोगमा गएको नेकपा एमाले गर्यो यति ठुलो घोषणा। केपी शर्मा ओलीको यस्तो निर्णयले गठबन्धनमा हंगामा मच्चियो खैलाबिला। देशभर बहुमतका साथ जित्ने दावी। गठबन्धनको किचलो बुटोलमा पनि। बुटोलमा खटपटले सँगै मनोनयनमा गएनन् सत्तारूढ गठबन्धनका उम्मेद्वार। दमकमा गठबन्धनका उम्मेद्वार मेयरमा राप्रपाका थापा, उपमेयरमा काङ्ग्रेसकी परसाई। वीरगञ्जमा गठबन्धन र एमालेका उम्मेद्वार मनोनयन। र सत्तारूढ गठबन्धनमा एकीकृत समाजवादीले खोज्यो न्यु, मच्चियो खैरा बैला, भागबण्डा नमिल्दा भयो ठोकाठोक। निर्वाचन आयोग अगाडि नै झडप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिक आएपछि आज निर्वाचन आयोगमा दर्ता भएका छन्। दर्ता हुनसाथ सत्तारूढ गठबन्धनमा खटपट भएको छ। विभिन्न जिल्लाहरूमा गठबन्धन टुटेपछि गठबन्धन धर्म सङ्कटमा परेको छ। उता राप्रपा र एमाले बीच सहमति हुने भएपछि गठबन्धनलाई निकै ठुलो चुनौती देखिएको छ। यसपालिको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई निकै ठुलो घाटा हुने देखिएको छ। नेकपा एमाले बाजी मार्ने सङ्केत देखिएको छ। तपाईलाई यो विषयमा के लाग्छ तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले मेयर र काङ्ग्रेसका चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। दाहाल भरतपुरकी निवर्तमान मेयर समेत हुन् भने अधिकारी काङ्ग्रेस नगर सभापति हुन्। उम्मेदवारी दर्ता गर्न गठबन्धनका दलहरू संयुक्त जुलुससहित निर्वाचन कार्यालय पुगेका थिए। भरतपुरमा सत्ता गठबन्धन र एमाले राप्रपाबीच तालमेल भएको छ। यसअघि नेकपा एमालेका विजय सुवेदीले मेयरमा उम्मेदवारी दर्ता गराइसकेका छन्। त्यस्तै राप्रपाले हिमाल गुरुङलाई उम्मेदवारीमा दर्ता गराइदिएको छ। नेकपा एमालेसँग उपमेयर र दुईवटा ओडाले राप्रपाले तालमेल गर्ने सहमति गरेको छ। त्यस्तै काङ्ग्रेसका जगन्नाथ पौडेलले पनि भरतपुरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। भरतपुरमा मेयर माओवादीलाई दिएको भन्दै काङ्ग्रेसभित्र व्यापक असन्तुष्ट भएको छ। काङ्ग्रेस कार्यालयको तोडफोड समेत गरिएको छ। ठोकाठोक पनि भएको छ। दुईजना घाइते भएका छन्। दर्शक महानुभाव त्यसैगरी नेकपा एमाले काठमाडौँको 10वटै नगरपालिकाको मेयर र उपमेयरको टुङ्गो लगाएको छ। बागमती प्रदेश कमिटिको बैठकले कागेश्वरी मनहरा नगरपालिकाको मेयरमा रामशरण ढुङ्गाना र उपमेयरमा शान्त थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। नेकपा एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाका अनुसार किर्तिपुर मेयरमा केशव रत्न बजराचार्य र उपमेयरमा बिन्दु महर्जन, गोकर्णेश्वर मेयरमा उद्रम विष्ट र उपमेयरमा सन्नानी लामा, चन्द्रगिरी मेयरमा उत्तम कुमार राउत र उपमेयरमा बसन्ती श्रेष्ठ, टोखा मेयरमा प्रकाश अधिकारी र उपमेयरमा ज्ञानमाया डङ्गोललाई उम्मेदवारी बनाउनु भएको छ। त्यसैगरी तारकेश्वर मेयरमा रामेश्वर बोहरा र उपमेयरमा भावानी डोटेल, दक्षिणकाली मेयरमा श्रीराम आचार्य र उपमेयरमा इन्दिरा पौडेल नेउपाने, नागार्जुन मेयरमा चन्दनहरी नरहरि पौतम र उपमेयरमा सुशीला अधिकारी, बुढा नीलकण्ठ नगरपालिकाको मेयरमा मिठाराम अधिकारी र उपमेयरमा अनिता लामा, शङ्खरापुर मेयरमा कृष्ण बजगाई र उपमेयरमा लक्ष्मी केसीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा मदन दास श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। आज सोमबार बिहान र्यालीसहित श्रेष्ठले राष्ट्रिय सभागृहमा रहेको निर्वाचन अधिकृतको कार्यालय पुगेर मेयरमा मनोनयन दर्ता गराएका हुन्। श्रेष्ठ कलाकार समेत रहेका छन्। त्यस्तै उपमेयरमा राप्रपाकी विनिता मगैयाले उम्मेदवारी दर्ता गराएका छिन्। यसअघि सोमबार बिहान नेकपा एमालेबाट काठमाडौँको मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोलले उम्मेदवारी दर्ता गराइसकेका छन्। आइतबार बालेन शाह लगायतका स्वतन्त्र उम्मेद्वारले काठमाडौँको मेयरमा उम्मेदवारी दिएका थिए। साथै यता भने निर्वाचन आयोगले भक्तपुरसहित 6 महानगरको मतपत्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि डिजाइन गर्दा पनि ताइतोइ फरक नपर्ने स्पष्ट पारेको छ। आयोगले मतपत्र छपाई सम्बन्धमा केही राजनीतिक दलको माग र भनाइप्रति ध्यान आकर्षण भएको जनाउँदै मतपत्र छपाई रोजो सर्टिङ र प्याकिङ गर्न 35देखि 40 दिन लाग्ने र मतपत्र ढुवानीको लागि कम्तीमा एक साता लाग्ने स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो सत्तारूढ गठबन्धनका दलको योजनामा निर्वाचनबाट आयोगबाट भक्तपुर 4 नगरपालिका र 6 वटा महानगरपालिकामा मतपत्रको अलग्गै डिजाइन गर्ने भनी सार्वजनिक निर्णयप्रति एमाले आयोगको ध्यान आकर्षण गराएको थियो। एउटै कागजको सिटमा 6वटा मतपत्र छाप्नु पर्दा मतपत्रको कुनै कोठा खाली राख्न वा राजनीतिक दलहरूको निर्वाचन चिन्हको क्रम तलमाथि गर्न नमिल्ने भएकाले उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि मतपत्रको डिजाइन गर्दा मतपत्रको आकारमा ताइतोइ फरक नपर्ने निर्वाचन आयोगको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी उम्मेद्वारका विषयमा विवाद हुँदा झापाको बुद्ध शान्ति गाउँपालिका स्थित नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा तोडफोड भएको छ र साथै ठोकाठोक पनि भएको छ। आफूपछि नेताले टिकट पाउनुपर्ने भन्दै दुवै पार्टीका कार्यकर्ताबीच झडप भएको हो। काङ्ग्रेसको तर्फबाट वडा नम्बर 4 को वडाध्यक्षको उम्मेद्वारका विषयमा विवाद हुँदा कार्यकर्ताले पार्टी कार्यालयमा तोडफोड गरेका छन्। वडा नम्बर 4 मा काङ्ग्रेसबाट चेतन ढुङ्गेल र शेरबहादुर राईको नाम चर्चामा छ। उनीहरूमध्ये चेतन ढुङ्गेलले टिकट पाउनुपर्ने भन्दै कार्यालयमा तोडफोड गरिएको हो। त्यस्तै बुद्ध शान्तिमा सत्ता गठबन्धन काङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेलको प्रयास अहिले पनि जारी छ। तालमेल भई माओवादीले उपाध्यक्ष पाउनेछ। उपाध्यक्षका लागि माओवादीबाट खड्क तिमिल्सिना र प्रेम नेमाङको नाम चर्चामा छ। प्रेम नेमाङले टिकट पाउनुपर्ने भन्दै वाइसिएलका कार्यकर्ताले माओवादीको पार्टी कार्यालयमा पनि तोडफोड गरेका थिए। नेकपा माओवादी केन्द्र र काङ्ग्रेसबीच झापामा विद्रोह चलेसँगै हानाहान समेत भएको छ।
दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचनमा सबैभन्दा धेरै चर्चा कुन ठाउँको हुन्छ भने त्यो हो चितवन भरतपुर महानगरपालिका। देशभर 6वटा महानगरपालिका छन्, तर भरतपुर महानगर राजनीतिक परिवेश र गतिविधिका कारण सबैभन्दा चर्चित बन्न पुगेको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनदेखि चुलिएको भरतपुरको चर्चा 5 वर्षपछि उस्तै नै देखिएको छ। भरतपुर कहिले चुनावी तालमेलका कारण चर्चामा आउँछ त कहिले दलहरूले प्रतिष्ठाको विषय बनाउँदा र यसपटक पनि भरतपुर चर्चा र चासोको केन्द्रमा परेको छ। त्यसो त भरतपुर चर्चामा आउनुको प्रमुख कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल हुन् र यसमा जोडिएका अर्का पात्र हुन् नेकपा एमालेका नेता देवी गेवाली। यसअघिको स्थानीय तहको निर्वाचनमा उनी रेणु दाहाल र देवी गेवालीबीच प्रतिस्पर्धा भएको थियो। काङ्ग्रेसले टिकट दिएर मनोनयनका लागि भरतपुर पुगेका दिनेश कोइरालाको टिकट खोसेको घटनादेखि मतगणनाका क्रममा मतपत्र च्यातिएको घटनाले पनि भरतपुरले सबैको ध्यान खिचिरहेको छ। 2074 सालको स्थानीय निर्वाचनपछि नारायणको पानी झैँ भरतपुरको राजनीतिक कोर्स पनि तरल नै बनिरहेको छ। स्थानीय निर्वाचनमा काङ्ग्रेस माओवादीको तालमेल, प्रतिनिधि सभा र प्रदेश सभामा वाम गठबन्धन हुँदै फेरि राजनीतिक कोर्स काङ्ग्रेस माओवादी तालमेलमा फर्किएको छ र यसपटक पनि अघिल्लो निर्वाचनमा झैँ मुख्यतः काङ्ग्रेस माओवादीको गठबन्धनसँग नेकपा एमाले प्रतिस्पर्धा गर्दैछ। यसपटक फरक यति मात्रै छ कि नेकपा एमालेका तर्फबाट गेवाली मैदानमा छैनन्, उनको ठाउँमा विजय सुवेदी मैदानमा उत्रिएका छन्। यस्तोमा प्रश्न उठ्छ, गेवालीले किन मैदान छाडे वा छाड्न पर्ने स्थिति कसरी आइपुग्यो?
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रले 60% पालिकामा गठबन्धन भएको दावी गरेको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य कृष्णबहादुर महराले आज सोमबार पत्रकार सम्मेलन गर्दै मुलुकभर 60% स्थानीय तहमा गठबन्धन भइसकेको बताएका हुन्। गठबन्धनका दलहरूले एकअर्का विरुद्ध उम्मेदवारी दिएका स्थानीय तहमा उम्मेदवारी फिर्ता लिने दिन तथा मतदानको अघिल्लो दिनसम्म पनि मेलमिलापको प्रयास जारी रहने महराले बताएका छन्। आज बिहानसम्मको गठबन्धनको प्रक्रियामा 60% पालिकामा गठबन्धन गर्न सफल भएका छौँ।
बाँकी केहीमा अलिकति मिलेको छैन, पार्टीभित्र पनि मिलेको छैन, पार्टी पार्टीको बीचमा पनि मिलेको छैन। केही प्रक्रिया जारी छ। यो मिल्ने क्रम बेलुकासम्म चल्नेछ। उनले भने मनोनयन फिर्ताको कार्यक्रम 16मा छ। मतदाताको अघिल्लो दिन 29सम्म एकले अर्कोलाई सहयोग गर्ने भन्ने बारे प्रयास भइरहन्छ। सत्तारूढ गठबन्धन स्थानीय तह निर्वाचनमा सफल भएको दावी गर्दै महराले सङ्घीय निर्वाचनसम्म नै वर्तमान सरकार साथमा जाने बताएका छन्। सत्तारूढ गठबन्धनका दलहरूले एमालेसँग चुनावी तालमेल नगर्ने, कुनै पनि हालतमा नमिल्ने बताएका छन्। केही ठाउँमा काङ्ग्रेसले एमालेसँग गठबन्धन गरेको भन्ने औपचारिक खबर आएको भन्दै महराले गठबन्धनभित्र भएको निर्णय काङ्ग्रेसलाई पनि लागू हुने बताएका छन्। सत्तारूढ गठबन्धनका दलले नेकपा एमालेसँग चुनावी तालमेल नगर्ने निर्णय गरेका थिए।